सागर र कान्छी बीचको सम्बन्ध बिग्रिँदै गएको छ। आखिर सलिना बीचमा बार बार आउनुको कारण सागर र कान्छीको सम्बन्ध बिग्रिँदै जाँदै गरेको छ र सागरलाई म्यासेज गरिरहनु र बार बार कल गरिरहनु र लुकी छिपी सागरले पनि ती म्यासेज र कलहरू रिसिभ गरिरहनु सागरले पनि ठुलो गल्ती गरिरहेका छन्। आखिर सागरको त पहिलो श्रीमती मर्यो भने अहिलेको कान्छी भने दोस्रो श्रीमती हुन्। त्यसपछि पनि सलिना पछि लागिरहेकी छिन्। सलिना पनि म तेस्रो श्रीमती बन्छु भनी सोचमा बसिरहेकी छिन्। आखिर ती सलिनाको सोच पुरा हुन्छ कि हुँदैन र कान्छीले भने पक्कै पनि पुरा हुन दिँदैन। र यता कान्छीको भाइ कान्छा सन्तोषलाई पनि उसको गर्लफ्रेन्डले धोका दिइरहेका छन् भने आखिर कान्छीको भाइ कान्छा सन्तोषले आफ्नो गर्लफ्रेन्डलाई फोन गर्दै जाँदा फोन नलागेपछि खोज्दै जाँदा दुईजना आफ्नो गर्लफ्रेन्ड र ती एकजना केटा भने अँगालो हालेर बसिरहेको भेटिसकेपछि कान्छीको भाइ कान्छा सन्तोषले नराम्रो गरी धुलाइ दिइरहेका हुन्छन्। आखिर ती दुईजना बीच कसरी आज एक्कासी मलाई छोडेर अर्को केटासँग लागि भन्दै कान्छीको भाइ कान्छा सन्तोषले धेरै कुराहरू सोधिरहेका हुन्छन् भने ती केटीले भने भनिरहेकी हुन्छन्, तपाईँले मलाई वास्ता गर्न छोड्नुभयो, त्यही भएर आज मात्रै हो म पहिलोपल्ट उसँग भेट भएको हो। तपाईँले बिहे गर्नको लागि मैले प्रस्ताव गरेको थिएँ, तपाईँले धेरैपल्ट मिति समयहरू सार्न थाल्नुभयो, त्यसैले आज म यो केटासँग आएको हुँ भनेर भनिरहेकी हुन्छन्। र यता सागरको भाइ कान्छा सन्तोषले पनि आफ्नो गर्लफ्रेन्डलाई घरमा लिएर आउँछन् र सागरले भने हुँदैन भनिरहेका हुन्छन्। तर सागरले भने आखिर आफ्नै श्रीमती कान्छीलाई नसोधिकन हुँदैन, कान्छा तिम्रो भाउजूलाई सोध्नै पर्छ भनेर दुईजना जाँदै गर्दा कान्छीले घरमा धन्दा गरेको पानी फालिरहेकी हुन्छन्। त्यही धन्दा गरेको पानीले दुईजनालाई लागिरहेका हुन्छन् भने अब के हुन्छ होला त दर्शकबिन।